डरले हामीलाई चाहिँ त्यो व्यक्तिको अगाडि मात्रै हामीलाई के गर्छ भन्दा परिवर्तन गर्छ, तर प्रेमले हामीलाई जहिले पनि परिवर्तन गर्छ। आमेन। जस्तै म मेरो श्रीमानलाई असाध्यै माया गर्छु, मैले पहिला पनि इक्जाम्पल दिएँ, म उहाँलाई असाध्यै माया गर्छु। यदि म उहाँभन्दा पछाडि छु भने पनि म गलत काम गर्दिनँ, किनभने उहाँको मन दुख्छ। म उहाँलाई माया गर्छु, माया गर्ने व्यक्तिलाई म कहिले पनि दुखाउन चाहदिनँ। आमेन। तर पास्टर बुवाले देख्यो भने रिसाउनुहुन्छ होला भन्ने अब हुन्छ नि त, फ्ल्याङ फ्लुङ गर्ने, यताउता मेसेज च्याटिङ व्याटिङ अरूसँग पनि गरिहाल्ने, डिलिट पनि गरिहाल्ने, यताउता गऱ्यो भने म उहाँलाई प्रेम गर्दिनँ, म उहाँको डराउँछु। डरले मान्छेलाई परिवर्तन गर्दैन। उसले मलाई पिट्छ कि, उसले मलाई यो दिन्न कि, यहाँबाट निकालिदिन्छ कि, होइन, मेरो जीवनमा हुन्छ नि भनेको जस्तो आशिष आउँदैन कि। परमेश्वरको म डराउँछु किनभने मलाई आशिष चाहिएको छ। म परमेश्वर डराउँछु किनभने मलाई चङ्गाइ चाहिएको छ भन्ने हिसाबले जीवन परिवर्तन हुँदैन। म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गरेको व्यक्तिलाई जे पनि दिनुहुन्छ, उहाँले आफ्नो पुत्र दिइसक्नुभयो, अरू कुरा पनि दिनुहुन्छ। म परमेश्वरसँगै हिँड्दैछु भन्ने सोच जसले राख्छ नि, उसको जीवन परिवर्तन हुन्छ। आमेन।